ल साथीहरू सबैलाई नमस्कार। र आवाज सुन्नुभएको छ?
हजुर, आइरहेछ सर।
ल साथीहरू, हामी अस्ति हामीले चाहिँ अस्ति हिजो चाहिँ राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व अध्ययन गऱ्यौँ। साथीहरूलाई मैले होमवर्कको विषयमा चाहिँ 13वटा नीतिहरूको विषयमा सामान्य हेरेर बुझेर आउनु होला, म सोध्छु पनि भनेको थिएँ है। अहिले अब सुरुमै त्यो म सोधिनँ किनभने क्लास त्यति इफेक्टिभ हुँदैन सर। र अब म आजको क्लास सुरु गर्छु र लास्टमा हिजोको सँगसँगै आजका विषयहरू जोडेर दुई चारवटा साथीहरूसित छलफल गर्छौँ, किनभने फर्स्टमा हामी पढौँ, अहिले फेरि सोधसाध गऱ्यो भने कतिपय साथीहरूलाई झ्याउ पनि लाग्छ है। अब आज हामीले अध्ययन गर्ने विषय भनेको संवैधानिक निकायहरूको विषयमा छ है। संवैधानिक निकायहरू भनेका के हुन्, कुन कुन संवैधानिक निकायहरू हामीले पढ्नुपर्छ, अनि संवैधानिक निकायको हामीले गठन कसरी हुन्छ, संवैधानिक निकायको योग्य पदाधिकारीहरूको योग्यता के हुन्छ, संवैधानिक निकायका पदाधिकारीहरूको पद कति बेला रिक्त हुन्छ होइन, संवैधानिक निकाय कसरी बन्छन्, अनि त्यसपछि गएर ती संवैधानिक हामीले पढ्नुपर्ने संवैधानिक निकायहरूको काम कर्तव्य अधिकार के हो भन्ने विषयमा हामीले पढ्ने हो। मुख्यतः यसले दुईटा कुरालाई ख्याल गर्नु पर्यो। एउटा गठन कसरी हुन्छ होइन, भनेको कसरी बन्छ त्यो आयोग, त्यो संवैधानिक निकाय कसरी बन्छ र तिनले के के काम गर्छन्। मुख्य कुरो यो दुईटा कुरो जाँचमा सोध्ने भनेको यिनै दुईटा कुरा हो, एउटा गठन र अर्को तिनीहरूको काम कर्तव्य र अधिकार। सबभन्दा पहिला हामीले क्लास सुरु गर्नुभन्दा पहिला हामीले के बुझौँ भने सबभन्दा पहिला संवैधानिक निकाय भने यहाँ के हो त, कसलाई संवैधानिक निकाय भन्ने कसलाई नभन्ने भनेर हामी बुझ्नुपर्छ। संवैधानिक निकाय भनेको त्यस्तो निकाय हो है, त्यो के अरे देशको मूल कानुनमा अथवा संविधानमा नै व्यवस्था गरिएको हुन्छ, त्यो अन्य कानुनमा व्यवस्था गरेर हुँदैन, संविधानमै व्यवस्था गरिएको हुनुपर्छ र संविधानमै ती निकायहरूको कसरी गठन हुन्छ, तिनीहरूको कार्यक्षेत्र के के हो, काम कर्तव्य अधिकार के के हुन् भनेर स्पष्ट रूपमा चाहिँ संविधानमै उल्लेख गरिएका जुन निकाय छन् ती निकायलाई संवैधानिक निकाय भनेर भनिन्छ। यसलाई म फेरि रिपिट गर्छु। संवैधानिक निकाय भनेका त्यस्ता निकाय हुन् जो देशको मूल कानुन अथवा संविधानमै व्यवस्था गरिएको हुन्छ र ती निकायहरूको गठन प्रक्रिया, कार्यक्षेत्र तथा काम कर्तव्य अधिकारको विषयमा स्पष्ट रूपमा व्यवस्था गरिएको हुन्छ। केमा? संविधानमा। कानुनमा के अरे कानुनमा उल्लेख गरिएका कुराहरू कानुन निर्मित निकाय हुन् है, कानुन निर्मित निकाय भन्छ त्यसलाई, अन्य ऐनहरूमा भएको कुरालाई। तर संविधानमै भएको जुन आयोगहरू छन्, जुन निकायहरू छन्, ती निकाय भनेको संवैधानिक निकाय हुन्। तर संवैधानिक निकायमा नियमित र परम्परागत निकायहरू चाहिँ पर्दैनन्। जस्तो सरकारका तीनटा अङ्गहरू छन् नि, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, ती पर्दैनन्। ती नियमित र परम्परागत दैनिक सञ्चालन गरिने कार्य हुन्, ती अङ्ग हुन् राज्यका। तर संवैधानिक निकाय भनेको त्यस्तो निकाय हो जो के अरे संविधानमै व्यवस्था गरिएको हुन्छ, जसको गठन प्रक्रिया, कार्यक्षेत्र र काम कर्तव्य अधिकार संविधानमै उल्लेख गरिएको हुन्छ, जो स्वतन्त्र रूपमा काम गर्छ र निष्पक्ष रूपमा काम गर्छ, त्यस्तो निकाय के हो? संवैधानिक निकाय हो। र अझ अर्को के भनेर परिभाषा गर्न सक्नुहुन्छ भने संविधानमै यी यी निकायहरू संवैधानिक निकाय हुन् है भनेर उल्लेख गरेका जुन जुन निकायहरू छन् तिनै निकाय संवैधानिक निकाय हो। अब संविधानमा कतिपय निकायहरू छन्, यी संवैधानिक निकाय बाहेक अन्य निकायहरू पनि छन्, तिनलाई किन निकाय के अरे संवैधानिक निकाय नभनेको होला भन्ने प्रश्न आउन सक्छ है। संविधानमा भएका हामीले पढ्ने संवैधानिक निकाय बाहेक अन्य निकायहरू पनि छन्, ती निकायलाई किन हामीले संवैधानिक निकाय नभनेको होला भन्दा हाम्रो संविधानले के भनेको छ भन्दा संविधानको पछाडिपट्टि है, परिभाषा खण्डमा भागको अन्तिमतिर 34 भागमा हो कि 35 भागमा छ है, 34 भागमा होला, 34 भागमा त्यो परिभाषा दिएको छ। सबै विषयहरू, त्यो कतिपय कुराहरू स्पष्ट गर्ने कुराहरूको विषयको परिभाषा दिएको छ। परिभाषा खण्डमा चाहिँ धारा 306 मा परिभाषा खण्ड छ। त्यो 306 को ठ नम्बरमा त्यहाँ के भनेर लेखिया छ भने संवैधानिक निकाय भनेको यी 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 निकायहरूलाई बुझ्नुपर्छ अथवा यी यी निकाय हुन् भनेर लेखिया छ। संविधानमा हेर्नुभयो भने कहाँ धारा 306 को ठमा संवैधानिक निकाय भन्नाले यी यी निकायहरूलाई बुझिन्छ भनेर 13वटा निकायहरूलाई उल्लेख गरेको छ। भनेपछि संविधानले उल्लेख गरेका ती 13वटा निकाय संवैधानिक निकाय हुन् भनेर लेखिसकेपछि अन्य निकायहरू संवैधानिक निकाय होइनन् भनेर तपाईँ हामीले बुझ्नुपर्छ। जस्तो त्यहाँ भाषा आयोगका कुराहरू पनि छन् होइन, अनि त्यसपछि भौगोलिक क्षेत्र निर्धारण आयोग भन्ने पनि छ, ती किन भएनन् सर भन्ने प्रश्न नै आउन सक्छ। त्यसलाई हाम्रो परिभाषा खण्डमा, संविधानकै परिभाषा खण्डमा संवैधानिक निकाय भन्नाले यी यी मात्रै बुझ्नुपर्छ, यो होइन अरू होइनन्, यी यी मात्रै हुन् भनेर लेखिसकेपछि अब अन्य आयोगहरू संवैधानिक निकाय होइनन्, संविधानमा छन् तर ती संवैधानिक निकाय होइनन्। अब तपाईँले यति भएपछि कन्सेप्ट क्लियर हुनुभयो। संवैधानिक निकाय भनेको नियमित र परम्परागत कार्यालय पनि होइनछन्, जस्तो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका अन्तर्गतका, कार्यपालिका अन्तर्गतको प्रधानमन्त्री, मन्त्री परिषदका कार्यालय, सङ्घीय कार्यालय, प्रदेश कार्यालय, स्थानीय के अरे स्थानीय तहका कार्यालय, त्यस्तै गरेर व्यवस्थापिका अन्तर्गतको प्रतिनिधि सभा, राष्ट्रिय सभा होइन, प्रदेश सभा, गाउँ सभा, नगर सभा, ती पनि परेनन्। र अदालतमा सर्वोच्च अदालत, उच्च अदालत अनि जिल्ला अदालत पनि परेनन्। यी भनेका सरकारका अङ्ग हुन्। अब तपाईँले संवैधानिक अङ्ग र संवैधानिक निकायमा फरक छुट्याउनु पर्यो। यहाँ किताब लेख्ने मान्छेहरू पनि झुक्किएको देखिन्छ कहिलेकाहीँ, विद्यार्थीहरू झन् झुक्किएको देखिन्छ, तपाईँहरू पनि झुक्किनुहुन्छ। क्लियर हुनुपर्छ कि विषयमा तपाईँहरू प्रष्ट भइसकेपछि लेख्ने कुरा पढ्ने कुरा त आफूमा निर्भर गर्ने कुरा हो। सबै कुरो सुनेर हुँदैन, आधी घन्टा सुनेर कसले कति बुझ्छ र, होइन? जसले जति महत्त्व दिएर पढेको छ त्यति धेरै बुझ्छ। घोक्ने हो, रन्काउने हो, कण्ठ पार्ने हो, सम्झिने हो, बुझ्ने हो। तर मुख्य कुरो के हो भने विषयवस्तु बुझ्नुपर्छ। अब तपाईँहरू संवैधानिक अङ्ग र संवैधानिक निकायमा नझुक्किनु होला। कहिलेकाहीँ संवैधानिक अङ्ग लेखिदिनुहुन्छ कि तपाईँले झुक्किएर, अनि तपाईँको त्यो कन्टेन्ट सबै बिग्रिन्छ। काहीँ काहीँ किताबहरूमा पनि संवैधानिक अङ्ग भनेर लेखिदिया रहेछ, मान्छे झुक्किन्छ। संवैधानिक अङ्ग भनेको के हो भन्दाखेरि सरकारका अङ्ग हुन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका र ती अन्तर्गतका कार्यालय हुन्। यी संवैधानिक निकाय पनि संवैधानिक अङ्गभित्रै पर्छन्, तर मुख्य गरेर तिनवटा मुख्य संवैधानिक अङ्ग अथवा सरकारका अङ्ग भनेको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हुन्। अन्य निकायहरूमा यस्ता यी संवैधानिक निकायहरू पनि पर्छन्, सशस्त्र प्रहरी होइन, यी सैनिक होइन, विद्यालय लगायतका ती निकायहरू पनि पर्छन्। यी सबैलाई एकमुष्टमा सरकारकै अङ्ग हुन्, संवैधानिक अङ्ग हो। संवैधानिक अङ्ग हुने बित्तिकै तपाईँको कन्सेप्टमा, दिमागमा के बुझ्नु पर्यो भने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका अन्तर्गतका निकाय हुन्। यो चाहिँ यी संवैधानिक निकाय ती तिनवटा अङ्ग अन्तर्गतका निकाय होइनन्, ती तिनवटा अङ्ग अन्तर्गतका निकाय होइनन्। यी छुट्टै स्वतन्त्र र निष्पक्ष काम गर्ने, स्वतन्त्र अस्तित्व भएका है, यिनीहरूलाई हस्तक्षेप गर्न पाइँदैन। यिनले आफ्नै तरिकाले काम गर्छन्, यी स्वतन्त्र हुन्छन्। यिनले पारदर्शिता, सरकारको काम कारबाहीलाई पारदर्शी र जवाबदेही बनाउन सहयोग गराउँछन्। यी स्वतन्त्र हुन्छन्, निष्पक्ष काम गर्छन्। यिनले सरकारका कामलाई अथवा सरकारको कार्यबोझलाई घटाउने काम गर्छन्। सरकारका कामलाई निष्पक्ष, सरल, छिटो, पारदर्शी बनाउनलाई यिनले मद्दत गर्छन्। त्यसैले यिनलाई संवैधानिक निकाय भनिएको हो। सरकारका काम कारबाही अलिकति बायस हुने खालको होइन, भ्रष्टाचार हुने खालको अथवा नातापात कितापात हुने खालको, हेलाहोचो हुने खालको नहोस् भनेर यस्ता संवैधानिक निकायहरूको गठन गरिएको। यदि ल सोच्नुहोस् त, लोकसेवा आयोग हुँदैन थियो भने तपाईँ हामीले जागिर खान सक्थ्यौँ, पाउँथ्यौँ? हाम्रो सोर्स फोर्स कहाँ पुग्थ्यो? राजा राणा अथवा अहिलेका दलका मान्छेहरूले मात्रै पाउँथे, तिनका नजिकका आसेपासेले मात्रै पाउँथे सरकार यो राज्य सञ्चालनमा। यो लोकसेवा आयोग स्वतन्त्र संवैधानिक निकाय भएको कारणले गर्दा तपाईँ हामीले पढेर नाम निकाल्न पाइयो नि।
भनेपछि निष्पक्ष छनौट गर्न त्यसले मद्दत गर्यो गरेन? सरकारको कामलाई पनि सहयोग गर्यो, निष्पक्ष पनि बनायो, पारदर्शी पनि बनायो। अनि यी लोकसेवा आयोग लगायत यी अन्य 13वटा संवैधानिक निकाय चाहिँ के हुन् त भन्दा यी स्वतन्त्र हुन्छन्। यिनले आफ्ना काम कार्य प्रक्रिया कसरी गर्ने, कार्यविधिहरू आफै निर्धारण गर्छन्। समग्रमा संवैधानिक निकाय भनेको संविधानमै गठन प्रक्रिया भएको, कार्यक्षेत्र तोकिएको र काम कर्तव्य के रहने भनेर उल्लेख गरेको संविधानमै, ऐनमा गरेर हुँदैन, संविधानमा व्यवस्था गरिएका निकाय नै के हुन् त? संवैधानिक निकाय हुन्। ल साथीहरू, क्लियर छ? केही नबुझेको नि सोध्नु है अनम्युट गरेर।
सर, निकाय आयोग एउटै हो नि सर?
हो, संवैधानिक आयोग भने पनि तिनै हो, निकाय भने त्यही हो। ठिक छ।
सर, मतलब सर, यो संविधान के भन्छ, यो संविधान निकाय मतलब त्यो अङ्गमा किन समावेश गरेको छैन सर?
संवैधानिक अङ्ग भनेको मुख्य कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका हो, त्यो सरकारका अङ्ग हुन्। र अन्य अङ्गमा जस्तै सरकार, अब यो संवैधानिक निकाय पनि त एक हिसाबले सरकारी हुन् नि, सरकारकै स्रोत साधन प्रयोग गरेको हुन्छ नि, सरकारकै तर्फबाट काम गरेको हुन्छ नि यिनीहरूले। त्यही भएर यसलाई पनि अन्य अङ्गको रूपमा लिन सकिन्छ। यसलाई मेन अङ्ग होइनन्। मेन अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र सो अन्तर्गतका कार्यालयहरू, सो अन्तर्गतका पदाधिकारीहरू र अन्य अङ्गमा चाहिँ सरकारको तर्फबाट काम गर्ने सङ्गठित संस्था होला, संस्थानहरू होलान् होइन, शिक्षण संस्थाहरू होलान्, अनि यस्ता संवैधानिक निकाय भए अन्य सरकारको तर्फबाट काम गर्ने अथवा सरकारको स्वामित्व रहेका त्यस्ता निकाय पनि संवैधानिक, त्यस्ता अङ्गहरू पनि, त्यस्ता निकायहरू पनि के अरे संवैधानिक अङ्ग अन्तर्गतकै अन्य निकायमा, अन्य अङ्गमा पर्छन्। मुख्य अङ्ग भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। अन्य कुरामा यिनलाई पनि सरकारकै अङ्गभित्र चाहिँ राख्न सकिन्छ, तर यी भनेका संवैधानिक अङ्ग भन्दा पनि संवैधानिक निकाय हुन्। यी छुट्टै हुन्छन्, सरकारको दबाव प्रभावबाट मुक्त हुनुपर्छ भन्ने मान्यता हो। अहिले अब नेपालको कन्सेप्टमा त यसमा पनि दबाव प्रभाव छ भन्ने के जनगुनासो आवाज होइन उठिरहेको छ। यिनले सरकारका काम कारबाहीलाई पारदर्शी बनाउने, सरकारको कामलाई कार्यबोझलाई घटाउने, छिटो छरितो सेवा प्रवाहमा सहयोग गर्ने भएको भएर यिनलाई संवैधानिक निकाय भनेर छुट्टै यिनीहरूको गठन प्रक्रिया, कार्यक्षेत्र र काम कर्तव्य उत्तरदायित्व अथवा अधिकार त्यही के अरे संविधानमै व्यवस्था गरिएको हुन्छ। त्यही भएर यी अलि बलिया हुन्छन्, यी बलिया हुन्छन् संवैधानिक निकाय।
जस्तो सर, यो संविधान के भन्छ निकायहरू हुन्छन्, उसले सर आफ्नो काम कर्तव्य र उनीहरूको जे ड्युटीहरू हुन्छ उसले आफै तोक्छ?
होइन, काम कर्तव्य अधिकार त उसमै तोकेको हुन्छ, संविधानमै तोकेको हुन्छ, तर काम गर्ने कार्यविधिहरू चाहिँ आफूले बनाउँछन् भन्न खोजे।
अनि त्यसमा सर सरकारको कुनै पनि त्यो के भन्छ हस्तक्षेप हुँदैन?
हस्तक्षेप गर्न पाउँदैन भन्ने कुरो हो। अब पाउँदैन नियमले, तर कता कता हस्तक्षेप भएको जस्तो सुनिन्छ नि, सुनिन्छ नि होइन? किन त्यो अलिअलि गुन्जाइस रहन्छ, अलिअलि हस्तक्षेप सरकारको किन हुन्छ भन्दा यो संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति गर्ने क्रममा मुख्य भूमिका सरकारको हुन्छ कि, अनि अलिअलि बायस भयो जस्तो त देखिन्छ नै। यसले मलाई नियुक्त गरेको भनेपछि मान्छेले आफ्नो मालिकप्रति अथवा कसैले तपाईँलाई माया गरेको छ भने माया गरेको मान्छेप्रति प्रभावित हुन सक्छ, उसको विचारबाट प्रभावित हुन सक्छ, अलिअलि न्याय डगमगाउन सक्छ, काम कारबाहीमा अलिअलि के भन्छ बायसनेस देखिन सक्छ। 100% भन्ने त हुँदैन, तथापि हामीले यिनीहरूलाई स्वच्छ, निष्पक्ष, पारदर्शी, स्वतन्त्र हुन्छन् भनेरै बुझ्नुपर्छ र लेख्नुपर्छ। ठिक छ साथीहरू? ल अब अगाडि बढौँ। नेपालको संविधानमा संवैधानिक निकाय भनेर तोकिएका 13वटाको सर नाम पढौँ, हेरौँ कतिवटा छन्? 13वटा छन्। कति भागमा छन्? भाग 21मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भाग 22मा महालेखा परीक्षक, भाग 23मा लोकसेवा आयोग, भाग 24मा निर्वाचन आयोग, भाग 25मा राष्ट्रिय मानवाधिकार आयोग, भाग 26मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र भाग 27मा अन्य आयोग भनेर यी सबै 27 भित्र छन् है। त्यही भएर सबै भाग 27 27 27 27 भएको कारण त्यो हो। अन्य आयोग भन्ने छ 27मा, ती अन्य आयोगभित्र यी सबै आयोगहरूको व्यवस्था गरिएको छ।
भनेपछि एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा भागभित्र, सातवटा भागमा 13वटा संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ। ठिक छ साथीहरू? अब हामीले हाम्रो करिकुलममा, हाम्रो च्याप्टरमा हामीले पढ्ने भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, यी पाँचवटा आयोगहरूको बारेमा हामीले पढ्नुपर्छ। यी संवैधानिक निकाय हुन्। यी संवैधानिक निकायहरूको गठन, काम कारबाही र अधिकार के हुन्छन् भन्ने विषय हामीले पढ्छौँ। यो दुईटा अरू बाँकी हामीले पढ्नु पर्दैन, हाम्रो कोर्समा छैन। ल, अब अगाडि बढौँ है। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने शब्दबाट बुझौँ। अब यहाँ जान्ने पनि हुनुहुन्छ, पटक्कै सुरु गर्ने, भर्खरै सुरु गर्ने साथी पनि हुनुहुन्छ, त्यही भएर शब्द पनि तपाईँहरूलाई गाह्रो लाग्न सक्छ। अख्तियार भन्ने शब्दको अर्थ अधिकार हो। अधिकार, अख्तियार भनेको अधिकार, अख्तियार भनेको अधिकार। अधिकार भने त थाहा छ नि तपाईँहरूलाई। त्यो अधिकारलाई दुरुपयोग गर्ने भनेको उपयोग नगर्ने, त्यसको प्रयोग गरेर गलत काम गर्नु, त्यो अधिकारलाई प्रयोग गरेर गलत काम गर्नुलाई अख्तियार दुरुपयोग भन्छ। जसको अधिकार छ, अधिकार भएको मान्छेले त सदुपयोग गर्नुपर्छ नि अधिकारको, तर अधिकारको दुरुपयोग गरेर गलत काम गर्छ भने त्यसलाई अख्तियार दुरुपयोग भन्छ। हो, त्यसरी अधिकारको दुरुपयोग गरेको छ भने अख्तियारको दुरुपयोग गरेको छ कि छैन भनेर अनुसन्धान गर्ने आयोगको नाम के हो त? अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अख्तियार भन्ने शब्द आफैमा नेगेटिभ शब्द होइन, अख्तियार भनेको त अधिकार हो, तर दुरुपयोग भनेपछि बल्ल नेगेटिभ जस्तो भयो, किनभने अधिकार उसले गलत प्रयोग गर्यो भनेको। भनेपछि कोही सार्वजनिक पदाधिकारी, सार्वजनिक पदाधिकारी भनेको कर्मचारी मात्रै होइन, सार्वजनिक पदमा बसेको जोसुकै व्यक्ति भन्ने बुझ्नुपर्छ। कर्मचारी होला, राजनीतिक व्यक्ति होला, कतैबाट नियुक्त व्यक्ति होला, होइन? त्यो सार्वजनिक पद धारण गरेको जुनसुकै व्यक्ति, जुनसुकै पदाधिकारीले अधिकारको, उसको अधिकारको दुरुपयोग गर्यो, त्यसले गलत उपयोग गर्यो, आफ्नो अधिकारलाई गलत तरिकाले प्रयोग गरेर उसले व्यक्तिगत फाइदा लिन सक्छ। उसले गलत तरिकाले अधिकारलाई प्रयोग गरेर व्यक्तिगत फाइदा लिन सक्छ भने त्यसरी अख्तियार दुरुपयोग गरेको छ कि छैन भनेर अनुसन्धान गर्ने, आवश्यक परे कारबाहीका लागि सिफारिस लेख्ने, अदालतमा मुद्दा हाल्ने काम चाहिँ कसले गर्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने संवैधानिक निकाय हो। ठिक छ। यसले सार्वजनिक पदाधिकारीबाट अख्तियार दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान र मुद्दा दायर गर्छ। अनुसन्धान गर्छ, मुद्दा दायर गर्छ। हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 कार्यान्वयनमा रहेको छ। भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 भन्ने अहिले कार्यान्वयनमा छ, यही अनुसार यो आयोगले काम गर्छ। नेपालका संविधानको नेपालको संविधानको भाग 21 मा धारा 238 र 39 मा चाहिँ यसको व्यवस्था गरिएको छ। यो कुरा, यी चारवटा कुरा मैले भनिसकेपछि अब तलका चारवटा कुरा तपाईँले पढ्नुपर्ने बाँकी पाँचवटै आयोग, पाँचवटै संवैधानिक निकायको एउटै हुन्छ, चेन्ज कसैको पनि छैन। त्यही भएर मैले यसमा हाइलाइट गरेको छैन, सबैको एउटै हो। यो कुरो घोक्नै पर्छ, सबैमा मिल्छ। यसका पदाधिकारी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुन्छन्। पदाधिकारी भनेको के हो? यसका पदाधिकारी कतिजना हुन्छन्? 5 जना हुन्छन्। एकजना प्रमुख आयुक्त होइन, यसमा एकजना के हुन्छन्? प्रमुख आयुक्त र अन्य 4 जना के हुन्छन्? आयुक्त हुन्छन्। यी 4 जना र यो एकजना गरेर 5 जनालाई के भन्छ? यसका पदाधिकारी भन्छ। हो, यिनीहरूको नियुक्ति कसरी हुने रहेछ त भन्दा संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट। ठिक छ, यो सबैको त्यही हो है। फेरि यो चारवटा लाइन, यो पछाडिको चारवटा लाइन सबै आएको एउटै हो। नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट एकजना प्रमुख आयुक्त, अन्य चारजना आयुक्त, टोटल पाँचजना सदस्य रहने भए। पदाधिकारीको पदावधि कति हुन्छ? 6 वर्षको हुन्छ। वार्षिक प्रतिवेदन कसलाई पेश गर्नुपर्ने हुन्छ? राष्ट्रपतिलाई। यति बुझ्नुभयो। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य के हो भन्ने कुरो तपाईँको उसमा के अरे नेपालको संविधानको सम्बन्धित त्यो प्रत्येक आयोगहरूको काम कर्तव्य अधिकार भनेर उल्लेख गरिएको छ, त्यहाँ हेर्नु होला। मैले अलिकति त्यसलाई छोट्टाएर तपाईँले सम्झेर लेख्न सक्ने तरिकाले लेखिदिएको छु यहाँ। हुबहु छैन, अलि छोट्टाएको छु है, सम्झिने तरिकाले। सक्नुहुन्छ भने हुबहु लेखिदिनुहोस्, तैपनि त्यसको भाव र अर्थ नबुझिने तरिकाले छोट्टाएर लेख्दा पनि बिग्रिँदैन। अब यसको काम कर्तव्य अधिकार के हो त? सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरेको नगरेको अनुसन्धान गर्न गराउन सक्ने हो। भ्रष्टाचार गरेको नगरेको अनुसन्धान गर्न सक्ने भन्ने कुरा भयो। कसले भ्रष्टाचार गरेको नगरेको? सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरेको नगरेको अनुसन्धान गर्न गराउन सक्ने एउटा काम। अर्को, महाभियोगबाट पदमुक्त हुने व्यक्ति। महाभियोग भन्ने कति छ? संविधानको कतिमा छ? धारा 101मा छ क्या है?
एकमा।
101मा हो। धारा 101बाट महाभियोगबाट पदमुक्त हुने को को हुन् भन्ने थाहा छ तपाईँहरूलाई?
राष्ट्रपति र उपराष्ट्रपति।
अनि
अनि प्रधानमन्त्री।
अस्ति सर त्यो चिफ जस्टिस, मतलब त्यो प्रधान न्यायाधीश हुन्छ नि सर सुप्रिम कोर्टको।
ल, तपाईँको आवाज त्यति बुझिएन, सुन्नु है त। अब जे भए पनि तपाईँले त्यहाँ अध्ययन गर्नु होला। राष्ट्रपति उपराष्ट्रपतिका कुराहरू छन् होइन, प्रधान न्यायाधीशका कुरा छन्, अनि न्याय परिषदका सदस्यहरूका कुराहरू छन् र संवैधानिक निकायका पदाधिकारीहरू भनेर छ। हो, र महाभियोगबाट पदमुक्त हुने व्यक्ति, न्यायाधीश, न्यायाधीश भनेको न्याय परिषदबाट मुक्त हुने, न्याय परिषदले मुक्त गर्ने न्यायाधीश र सैनिक ऐन अनुसार मुक्त हुने भनेको सैनिक। महाभियोगबाट पदमुक्त हुने व्यक्ति, न्यायाधीश र सैनिकको हकमा चाहिँ तिनीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान काम गरिरहेको बेलामा के अरे अनुसन्धान गर्दैन। पदमुक्त भएपछि, त्यो पदबाट रिटायर भएपछि, अब त्यो समय पुगेर रिटायर होस् अथवा अन्य कारणले छोडेर होस्, ऊ पदमा हुँदाखेरि चाहिँ अनुसन्धान गर्दैन। पदबाट मुक्त भएपछि मात्रै उसले भ्रष्टाचार गरेछ छैन भनेर अनुसन्धान गर्न सक्छ। त्यो अधिकार छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई, पदमा हुँदा होइन, पदबाट मुक्त भइसकेपछि। त्यसै गरेर अनुसन्धानबाट भ्रष्टाचार, अब यो अनुसन्धान गर्ने कुरा भए, अब अनुसन्धानबाट साँच्चै भ्रष्टाचार भएको देखियो भने के गर्ने भयो त? अदालतमा मुद्दा दायर गर्ने आफैले गर्न पनि सक्ने भयो अथवा कसैलाई गराउन पनि सक्ने भयो। अनुसन्धान गर्दा अन्य निकायको कार्यक्षेत्र देखेमा, अब अनुसन्धान गर्दै गएको थियो, भ्रष्टाचारको अनुसन्धान गर्दै गएको थियो, तर त्यसलाई
सर, हजुरको आवाज आएन।
साथीहरू, ल नेटमा प्रब्लम आयो मेरो, सबैको इन्ड भएछ है। सुन्नु भएको छ अहिले आवाज?
सुनिएको छ सर।
ल है, सरी है, यो नेटमा प्रब्लम आयो। मैले आफ्नो अफ गरेर फेरि रिजोइन गर्छु भनेको सबैको अफ भएछ। कति बेलाबाट मेरो आवाज सुन्नु भएन तपाईँहरूले? म त एकछिन त पढाइराखेको थिएँ।
सर त्यही हो, अख्तियार दुरुपयोग आयोग उसको काम कर्तव्य।
यो अख्तियार दुरुपयोग यो हामीले सक्यौँ कि सकेका थिएनौँ?
काम यो सकिया हो सर।
काम कर्तव्य र अधिकारमा आएको थियौँ।
ए, त्यसपछि पढ्दा पढ्दै त्यसपछि सुन्नु भएन है पहिलो सुरुबाटै?
त्यस पछाडि भन्दै थियौँ, हामीले भन्दै थियौँ सर, हजुरको आवाज आएन भन्दै थियौँ, हजुरको चाहिँ आफै बन्द भएको।
अँ के मेरो नेटले प्रब्लम गरेछ। अनि त्यसपछि मैले तपाईँहरूले लेखेको म्यासेज पनि मैले देखेको थिएँ, अनि मैले अफ गर्छु र म जोइन हुन्छु भनेको सबैलाई अफ भएछ के यो फेरि। ल, अब सुरु गरौँ है त।
तिन नम्बरको 3 नम्बरको बुँदादेखि सर।
ल ठिक छ, ल 3 नम्बरको बुँदाबाट भनेपछि 1 र 2 नम्बरमा अनुसन्धान गर्ने कुराहरू भए होइन। अब 3 नम्बरमा चाहिँ अब अनुसन्धानबाट त्यसले अब अनुसन्धान गर्दाखेरि भ्रष्टाचार गरेको देखिएन भने सकियो, त्यहाँबाट अगाडि बढ्दैन। तर अनुसन्धानबाट चाहिँ भ्रष्टाचार गरेको जस्तो लाग्यो अख्तियार दुरुपयोग अनुसन्धानलाई भने त्यसले विशेष अदालतमा मुद्दा दायर गर्छ कि विशेष अदालतमा गर्छ। अनि त्यसपछि त्यो कर्मचारी निलम्बनमा पर्छ, यदि कर्मचारी हो भने। पदाधिकारी हो भने पनि निलम्बनमा पर्छ, त्यसले कामकाज कारवाही गर्न पाउँदैन। जहिलेसम्म त्यो मुद्दाको टुङ्गो लाग्दैन तहिलेसम्म त्यो निलम्बनमा बस्छ, त्यसले काम गर्न पाउँदैन। जाहिर गइसकेको त हुँदैन, तर उसले काम कारवाही गर्न पाउँदैन। भनिसकेपछि अनुसन्धानबाट भ्रष्टाचार गरेको देखियो भने चाहिँ अदालतमा मुद्दा दायर गर्ने आफै गर्न पनि सक्छ अथवा कसैलाई गराउन पनि सक्ने भयो। त्यो काम कर्तव्य अधिकार अन्तर्गत तेस्रो बुँदा भयो। त्यसै गरी अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ के आयो भन्दा यो त मेरो क्षेत्र होइन, अर्काको क्षेत्र पर्ने रहेछ, कारवाही गर्ने क्षेत्र अर्कैको रहेछ भन्ने लाग्यो, देखियो भने ल त्यो जुन क्षेत्र जसको क्षेत्र हो त्यसलाई त्यही निकायलाई चिठी लेखेर अथवा पत्र लेखेर ल आवश्यक कारवाही गर्नु भनेर लेखेर पठाउँछ। गर्दा गर्दै काम गर्दै जाँदाखेरि होइन, अख्तियारको अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ होइन, भ्रष्टाचारको अथवा अख्तियार दुरुपयोगको अनुसन्धान गर्दै जाँदाखेरि आफ्नो निकायको यो आफ्नो क्षेत्र पर्दो रहेछ, मेरो अधिकार रहन्छ भन्ने जस्तो लाग्यो भने जसको अधिकार हो उसलाई ल कारवाही गर्नुहोस् भनेर लेखेर पठाउँछ। र पछाडिका यी दुईटा सेन्टेन्स, यो अधिकार प्रत्यायोजन भनेको अधिकार दिने काम, जस्तो आयोगले आफ्ना सदस्यहरूलाई अथवा कर्मचारीलाई चाहिँ आफ्नो अधिकार दिन सक्छ, अधिकार प्रत्यायोजन गर्न सक्छ, अधिकार अरूलाई काम कर्तव्य अधिकार दिन सक्छ हो, त्यो पनि यसको काम कर्तव्य अधिकारभित्रै पर्ने भयो। र अरू थप कुराहरू, अरू यी यहाँ लेखेका भन्दा अरू काम कर्तव्य र अधिकार चाहिँ सङ्घीय कानुन बमोजिम भनेको सङ्घीय कानुन बनाएर अरू काम कारबाही पनि थप्न सकिन्छ भन्न खोजेको। सङ्घीय कानुनमा अरू काम कारबाही पनि थप्न सकिन्छ, ती पनि गर्न पाउँछ भनेको। भनेपछि यो पछाडिका दुईटा सेन्टेन्स चाहिँ सबै संवैधानिक निकायको हकमा चाहिँ लागू हुन्छ है। ल अब अगाडि बढौँ। महालेखा परीक्षक, हेर्नु है, महालेखा परीक्षक भनेको लेखा परीक्षण गर्ने सर्वोच्च निकाय हो। लेखा परीक्षण गर्ने सर्वोच्च निकाय हो, यो संवैधानिक आयोग हो। फेरि महालेखा परीक्षक भनेको एउटै मान्छे जस्तो देखिन्छ, मान्छे एउटै हुन्छ। अरू संवैधानिक निकायमा 5 जना हुन्छन् नि, अध्यक्ष र 4 जना सदस्य जस्तो, यसमा त्यस्तो अध्यक्ष र सदस्य हुँदैन, एकजना महालेखा परीक्षक हुन्छ, सकियो। उसको अफिस हुन्छ, महालेखा परीक्षकको कार्यालय हुन्छ, त्यो कार्यालयले काम गर्छ। भनेपछि महालेखा परीक्षक पनि के हो त? संवैधानिक निकाय हो। यसले के गर्छ? लेखा परीक्षण गर्छ। यो सबभन्दा माथिल्लो निकाय हो, सर्वोच्च निकाय हो। यसले कसको लेखा परीक्षण गर्छ त भन्दा तिनै तहका सरकारी निकायहरूको लेखा परीक्षण गर्छ। महालेखा परीक्षण गरिएको लेखा परीक्षणलाई अन्तिम लेखा परीक्षण भनिन्छ। हामीले पढेका छौँ नि लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण भनेर पढ्छौँ। फरक छुट्याउन पनि आउँछ जाँचमा। तपाईँहरूको कोर्समा छ कि छैन?
सर तिनै तहको हो सर।
है? हजुर,
तिनै तह भनेको तिनै सरकार।
हो, तीन तह भन्ने थाहा छैन? सङ्घ प्रदेश र स्थानीय तह।
हो, त्यो थाहा छ।
हो, ल अब अन्तिम लेखा परीक्षण गरेको भनिन्छ के? आन्तरिक लेखा परीक्षण गरियोलाई आलेप भन्नुहुन्छ, आलेप गरेको भन्छ नि, त्यो आन्तरिक लेखा परीक्षण हो। अलेप भनेको अन्तिम लेखा परीक्षण हो। यसले गरेपछि फेरि परीक्षण हुँदैन, दोस्रोचोटि लेखा परीक्षण गरिँदैन, यसले गरेपछि लास्ट हो। अहिले चाहिँ लेखा परीक्षण गर्नका लागि लेखा परीक्षण ऐन भन्ने 2075 कार्यान्वयनमा रहेको छ। यो महालेखा परीक्षक भन्ने नेपालको संविधानको भाग 22 धारा 240 र 41मा यसको व्यवस्था गरिएको छ। अब पछाडिका चारवटा कुरा सबैको सेम हो। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुन्छ। ए सरी, यसमा चारजना होइन, यसमा एकजना मात्रै हुन्छ। यसमा एकजना महालेखा परीक्षक ने यसमा एकजना मात्रै, अरू सबैमा 5 जना हुन्छ, यसमा एकजना महालेखा परीक्षक हुने। महालेखा परीक्षकको पदावधि कति? 6 वर्षको हुन्छ। वार्षिक प्रतिवेदन कहाँ पेश गरिन्छ? राष्ट्रपति कहाँ। सकियो। अब काम कर्तव्य हेरौँ। यसको काम के हो भन्दा यहाँ लेखिया छ कुन कुन, अघि मैले तिनै तहको भनेर सर्टकट लेखिदिएको थिएँ, त्यसरी तिनै तहको भनेर सर्टकट छैन, मैले तपाईँलाई बुझ्नको लागि लेखिदिएको हो। अब कुन कुन कार्यालयहरूको चाहिँ यसले लेखा परीक्षण गर्छ भन्ने कुरा संविधानमा लेखिया छ। यी कुराहरू के के छ भन्दा राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, सङ्घीय संसद, प्रदेश सभा, प्रदेश सरकार, स्थानीय तह, संवैधानिक निकाय वा सोको कार्यालय, अदालत, महाधिवक्ताको कार्यालय, नेपाली सेना, नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपाल लगायत यी सहित यिनको त गर्न पर्यो, यो सहित अरू सबै सङ्घीय र प्रदेश सरकारी कार्यालयको लेखा परीक्षण गर्छ। कसले? महालेखा परीक्षकले। महालेखा परीक्षकले यी माथि भनिएका सबै निकायहरूको लेखा परीक्षण गर्छ, हैन? के कुरा विचार गरेर लेखा परीक्षण गर्छ? यी लेखा परीक्षण गर्दा के कुरा विचार गर्छ भन्दा कानुन बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य, यी पाँचवटा कुरा घोक्नुहोस् है। नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी लेखा परीक्षण गर्ने। कसले? महालेखा परीक्षकले। अब माथि भनेका निकायहरूको बारेमा भइसक्यो। अब यी बाहेक सङ्गठित संस्थाको लेखा परीक्षणका लागि आफैले गर्दैन, सङ्गठित संस्थाको लेखा परीक्षण अर्कैले गर्छ, तर लेखा परीक्षक, त्यो लेखा परीक्षण गर्ने लेखा परीक्षक नियुक्त गर्नुपर्छ नि त्यो सङ्गठित संस्थाले हो। त्यो सङ्गठित संस्थाले लेखा परीक्षक नियुक्त गर्दाखेरि चाहिँ परामर्श दिन्छ, परामर्श लिनुपर्नेछ भनेर लेखेको छ। त्यस्तो बेलामा परामर्श दिने काम गर्छ। अनि त्यो सङ्गठित संस्थाले लेखा परीक्षण गर्दाखेरि के के सिद्धान्तहरू अपनाउनु पर्छ भनेर निर्देशन पनि दिन सक्छ। यो यो सिद्धान्त अपनाऊ भनेर दिन्छ निर्देशन सङ्गठित संस्थाको हकमा है। यी माथि भनेका हकमा चाहिँ आफै गर्छ, सङ्गठित संस्था चाहिँ आफै गर्दैन, त्यही सङ्गठित संस्थाले नियुक्त गर्छ लेखा परीक्षक कसले गर्ने भनेर। तर त्यसले गर्ने लेखा परीक्षणको सम्बन्धमा के के कुरा हेर्ने, के के गर्ने भनेर सिद्धान्तका विषयमा निर्देशन दिने कुरो भयो। त्यो लेखा परीक्षक नियुक्त गर्दाखेरि चाहिँ परामर्श दिने कुरा भयो। यसरी गर्नुहोस् है, लेखा परीक्षक नियुक्त भनेर सल्लाह परामर्श दिन्छ सङ्गठित संस्थाको हकमा। यी माथिका निकायहरूको हकमा आफै गर्छ। के का आधारमा? यी समेतको विचार गरेर लेखा परीक्षण। अब महालेखा परीक्षकले लेखा परीक्षण गर्दाखेरि जुनसुकै बेला कागज हेर्न लेखा सम्बन्धी कागज हेर्न पाउनु अधिकार हुन्छ उसको। अडिट गर्न आउँछ नि महालेखा परीक्षक हो, त्यो आउँदाखेरि लेखा सम्बन्धी कागजातहरू जुनसुकै बखत हेर्न पाउने अधिकार हुन्छ उनीहरूको। र ती कागजपत्र, जुनसुकै कागजपत्र अथवा जानकारी त्यो लेखा परीक्षण गर्ने बेलामा माग्यो भने सम्बन्धित कार्यालय प्रमुखले दिने कर्तव्य हुन्छ, उपलब्ध गराउनुपर्छ। लेखा परीक्षण गर्दा माग गरेको जुनसुकै कागजपत्र तथा जानकारी उपलब्ध गराउने काम सम्बन्धित कार्यालय उपलब्ध गराउनु सम्बन्धित कार्यालय प्रमुखको कर्तव्य हुनेछ। भनेपछि लेखा परीक्षण गर्ने बेलामा चाहिँ उसले माग गरेका कागजपत्रहरू, जानकारीहरू उपलब्ध गराउने कर्तव्य, पहिलो कर्तव्य कसको रहेछ? कार्यालय प्रमुखको। अनि त्यसपछि गएर लेखा राखिन्छ नि कार्यालयहरूमा, एकाउन्ट राखिन्छ नि, त्यो एकाउन्ट के कसरी राख्ने, कुन कुन ढाँचामा, कुन कुन स्ट्रक्चरमा राख्ने भन्ने पनि उसैले तोकिदिन्छ, महालेखा परीक्षकले तोकिदिन्छ। त्यसैले तोकेको आधारमा हामीले लेखा राख्ने गर्छौँ। भनेपछि लेखाका ढाँचा तोक्ने काम कसले गर्ने भयो? महालेखा परीक्षकले। त्यसपछि अब सङ्घीय कानुन बनाएर ल यो पनि महालेखा परीक्षकले अडिट गर्ने है भनेर लेख्यो भने त्यो पनि गर्ने। सङ्घीय कानुन बनाएर अन्य तोकिएका निकाय, यी माथिका भनेका भन्दा पनि अरू थप निकायहरूको पनि लेखा परीक्षण महालेखा परीक्षकबाट गर्ने भनेर कानुन बन्यो भने तिनीहरूको पनि बनाउनु, तिनीहरूको पनि गर्ने भनेर लेख्यो संविधानमा। यिनै हुन् साथीहरू। अब अगाडि बढौँ। लोकसेवा भनेको तपाईँलाई थाहा छँदैछ है।
लोकसेवा आयोगको काम के हो? परीक्षा सञ्चालन गर्ने हो। अब परीक्षा सञ्चालन गर्ने हो, कसको गर्दो रहेछ त भन्दा तपाईँले बुझ्नु पर्यो। कसको गर्छ? निजामती सेवाको, त्यसपछि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल एउटै हो। यो सशस्त्र प्रहरी बल नेपाल भन्ने एउटै हो, सशस्त्र प्रहरी बल नेपाल। त्यसपछि अन्य सङ्घीय सरकारी सेवा, यी भनेका बाहेक, यी चारवटा, एउटा दुईटा तिनवटा चारवटा बाहेक अन्य सरकारी सेवा, सङ्घीय सरकारी सेवा तथा सङ्गठित संस्थाको पदमा, यो सङ्गठित संस्थाको पनि है, सङ्गठित संस्थाको पदमा के गर्ने? उपयुक्त उम्मेदवार छनौट गर्न परीक्षा सञ्चालन गर्ने स्वतन्त्र संवैधानिक निकाय हो यो, स्वतन्त्र संवैधानिक निकाय। अब यो संवैधानिक निकाय भन्ने बित्तिकै स्वतन्त्र भइहाल्ने भयो। यसको काम के रहेछ? उपयुक्त उम्मेदवार छनौट गर्न परीक्षा सञ्चालन गर्ने रहेछ यी माथिका निकायहरूमा। लोकसेवा आयोग ऐन 69 अहिले कार्यान्वयनमा छ। संविधानको भाग 23 को 242, 43, 44 मा यसको व्यवस्था गरिएको छ। अब यी चारवटा कुरा त सबैको सेम भयो। संवैधानिक परिषदको सिफारिस राष्ट्रपतिबाट, एकजना अध्यक्ष हैन, चारजना सदस्य है, एकजना अध्यक्ष चारजना सदस्य। त्यसपछि पदावधि कति हुन्छ? यिनीहरूको जाहिर कति बेलासम्म रहन्छ? पदमाथिको अवधि कति हुने भयो? 6 वर्षको हुने, 6 वर्ष हुने बित्तिकै सकियो। र वार्षिक प्रतिवेदन राष्ट्रपतिलाई पेश गर्ने। यी चारवटा कुरा सबैको एउटै हो। त्यही महालेखा परीक्षकको चाहिँ चारजना पाँचजना सदस्य हुँदैन, एकजना हुन्छ, अरू सबैको पाँचजना हुन्छ। कसैलाई आयुक्त भनिन्छ, कसैलाई सदस्य भनिन्छ है, त्यो चाहिँ ख्याल गर्नु पर्यो। अब काम कर्तव्य अधिकार के हो भन्दा निजामतीको हो भने त्यसले परीक्षा सञ्चालन गर्ने भनेको लिखित, मौखिक, प्रयोगात्मक, अन्तर्वार्तादेखिबाट जे जे गर्न पर्ने सबै परीक्षा चाहिँ कसले गर्छ? लोकसेवा आयोगले। निजामती सेवाको लागि त सबै परीक्षा सञ्चालन गर्छ यसले। तर ती निजामती बाहेक अरू थियो नि माथि भनेका, जस्तो प्रहरीको, सेनाको, सशस्त्र प्रहरीको, अन्य सङ्घीयको, त्यसपछि सङ्गठित संस्थाको, यो बाहेक निजामती सेवा बाहेक अन्य यी छन् छैनन्, यिनीहरूको चाहिँ सबै परीक्षा सञ्चालन गर्दैन, तिनीहरूको लिखित परीक्षा मात्रै सञ्चालन गर्छ। जस्तो प्रहरीको के गर्छ? लिखित परीक्षा मात्रै लोकसेवा आयोगले लिन्छ, अन्य अन्तर्वार्ता हैन, अन्य शारीरिक परीक्षण लगायतका काम चाहिँ कसले गर्छ? सम्बन्धित प्रहरी सङ्गठनले गर्छ। भनेपछि निजामतीको मात्रै हो सबै गर्ने, लिखित परीक्षा, त्यसपछि गएर के अरे अरू के के गर्छ? प्रयोगात्मक, जस्तै कम्प्युटर अपरेटर लिन पर्यो भने प्रयोगात्मक गर्नु पर्ने, टेक्निकल हकमा प्रयोगात्मक पनि गर्छ, सामूहिक परीक्षण पनि गर्छ, त्यसपछि गएर अन्तर्वार्ता पनि लिन्छ। भनेपछि परीक्षा जे जे लिनुपर्ने त्यो सबै लिन्छ निजामतीलाई। तर निजामती बाहेक अन्यको हकमा चाहिँ के गर्ने भयो? लिखित परीक्षा मात्रै सञ्चालन गर्छ यसले है। अब तोकिएका निकायमा बढुवा र विभागीय कारवाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा पर्ने। अब यहाँ कुन कुन निकाय भनेर संविधानमा तोकिया छ हेर्नु। अब मैले सबै कुरा लेखिनँ यसमा। तोकिएका निकाय भनेपछि संविधानमा लेखिएका निकाय भनेको यी तोकिएका निकायहरूमा बढुवा गर्दा अथवा विभागीय कारवाही गर्दा, त्यो कर्मचारीलाई विभागीय कारवाही गर्दा के के सिद्धान्त अपनाउनु पर्छ, कसरी गर्नुपर्छ भन्ने विषयमा परामर्श दिन्छ लोकसेवा आयोगले। अनि नेपाल सरकारबाट निवृत्ति भरण पाउने, निवृत्ति भरण पाउने भनेको पेन्सन पाउने, पेन्सन पाउने ठाउँमा कोही मान्छे पनि नियुक्ति हुँदैछ भने त्यस्तो ठाउँमा चाहिँ लोकसेवा आयोगको परामर्श लिनै पर्छ। लोकसेवा आयोगको परामर्श नलिई नेपाल सरकारबाट पेन्सन पाउने पदमा नियुक्ति गर्न पाइँदैन। निवृत्ति भरण पाउने पदमा स्थायी नियुक्ति गर्न परामर्श दिने। अब लिनुपर्नेछ भनेपछि त यसले त दिने भयो नि त, हैन? अन्य तोकिएका विषयमा परामर्श दिने। अब त्यहाँ लेखिया छ, ए विषयहरूमा परामर्श दिने भनेर लेखिया छ, त्यो संविधानमा हेर्नु होला। अनि यो पछाडिका दुईटा कुरा त मैले भनिहालेँ, सबैको सेम हुन्छ। काम कर्तव्य र अधिकार प्रत्यायोजन गर्न सक्ने, अन्य काम कर्तव्य र अधिकार सङ्घीय कानुन बमोजिम हुने भन्ने कुरा। अब निर्वाचन आयोगको काम के हो? चुनाव गराउने भनेको निर्वाचन गराउने। संविधान र सङ्घीय कानुनको अधीनमा रहेर निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण, यी चारवटा कुरा सम्झिनुहोस्। निर्वाचन गर्ने मात्रै लेखेर पुग्दैन। निर्वाचनको सञ्चालन, निर्वाचनको रेखदेख, निर्वाचनको निर्देशन, निर्वाचनको नियन्त्रण भनेको यो चारवटै कुरा लेख्नुपर्छ। नम्बर आउने, नाम निकाल्ने हो भने के अरे झारा टार्ने हो, पास मात्रै हुने हो भने त जे लेखे नि भयो। निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण गर्ने काम कसको हो त? निर्वाचन आयोगको। अब कसको गर्छ त यसले निर्वाचन जान्न पर्छ। कसको गर्ने भयो? राष्ट्रपतिको, उपराष्ट्रपतिको, सङ्घीय संसदका सदस्य। सङ्घीय संसदका सदस्य भनेको के हो? प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्य भनेको सङ्घीय संसदका सदस्य। प्रदेश सभाका सदस्य भनेको के हो? सातवटै प्रदेशका प्रदेश सभाका सदस्यको हो भनेको। अनि स्थानीय तहको सदस्य, स्थानीय तहको सदस्य भनेको के हो? स्थानीय तह भनेको गाउँपालिका, नगरपालिकाका मेयर, उपमेयर अथवा हैन के अरे प्रमुख, उपप्रमुख अथवा गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष भइहाल्यो। ती बाहेक ओडाका 5 जना हुन्छन् हुँदैनन्? हो, ती 5 जना अनि दलित र अल्पसंख्यकबाट पनि हुन्छन्। ती सबैको स्थानीय तहका ती सदस्यहरूको निर्वाचन कसले गर्ने रहेछ? निर्वाचन आयोगले गर्ने रहेछ। घोक्न पर्यो है साथी हो, यति जान्नुपर्छ। अहिले निर्वाचन आयोग ऐन 2073 कार्यान्वयनमा रहेको छ। यो चाहिँ संविधानको भन्नु।
सर यो यहाँ चाहिँ अङ्ग हो कि सर यो निकाय हो?
के?
यो स्वतन्त्र यहाँ सर फर्स्टको छ नि सर, जस्तै रेखदेख।
ए यो निकाय हो, निकाय हो है, अङ्ग होइन है, निकाय नै हो। गुड, त्यो टाइपिङ मिस्टेक हो, कपी पनि गरेको हो कता कताबाट, त्यस्तै हुन्छ। ल, अब यी पछाडिका चारवटा कुरा त मैले अब भनिनँ। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट, एकजनामा आयुक्त, चारजना आयुक्त सदस्य होइन, यसमा प्रमुख आयुक्त र चारजना आयुक्त हुन्छन् होइन। त्यसपछि पदावधि 6 वर्षको, प्रतिवेदन राष्ट्रपतिलाई। अब काम कर्तव्य अधिकार त्यही हो, राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदका सदस्य, प्रदेशसभाका सदस्य, स्थानीय तहका सदस्यहरूको निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण गर्ने, मतदाता नामावली तयार गर्ने, राष्ट्रिय महत्त्वको विषयमा जनमत सङ्ग्रह गर्ने, उम्मेदवारहरूको योग्यता सम्बन्धमा कुनै प्रश्न उठेमा त्यसको निर्णय गर्ने भन्ने छ। यो छोटकरीमा लेखेको जस कस्तो हो भने निर्वाचन आयोगमा के अरे चुनाव हुनुभन्दा अगाडि चाहिँ उनीहरूले उम्मेदवारी दिनुपर्छ। उम्मेदवारी दिएर त्यो चुनावमा लड्छन्, चुनावमा हारजित हुन्छ, अन्तिम घोषणा हुन्छ। त्यो अन्तिम घोषणा हुनुभन्दा पहिला र मनोनयन दर्ता गरिसकेपछि, सम्झिनुहोस् है, अब मैले निर्वाचनमा अध्यक्ष पदमा उठ्दैछु भनेर मनोनयन दिएँ। अब मनोनयन दिइसकेर म चुनावमा गइसकेर चुनावमा मेरो तैँले जितिस् नभनुन्जेलसम्म त्यो बिचमा चाहिँ मेरो विरुद्ध अरू कसैले उजुरी दियो भने त्यसको छानबिन गर्ने र निर्णय गर्ने अधिकार चाहिँ निर्वाचन आयोगलाई हुन्छ। कति बेला? मनोनयन दिएदेखि अन्तिम परिणाम घोषणा नहुन्जेलसम्म। घोषणा भइसकेपछि फेरि यसको हुँदैन, घोषणा भएपछि फेरि जान्छ संवैधानिक इजलासतिर जान्छ। उम्मेदवारको योग्यता सम्बन्धमा कुनै प्रश्न उठेमा त्यसको निर्णय गर्ने काम कसको हो त? निर्वाचन आयोगको। अब यी पछाडिका दुईटा कुरा सेम हुन्, मैले भनिनँ। अब राष्ट्रिय मानवाधिकार आयोग होइन, अब मानवाधिकारको काम के हुन्छ त? मानवाधिकारको संरक्षण गर्ने काम हो होइन। मानवाधिकारको सम्मान, संरक्षण, सम्वर्धन र त्यसको कार्यान्वयन पनि, यो कुरो सम्झिनु होला। सम्मान, संरक्षण, सम्वर्धन र त्यसको कार्यान्वयनलाई के गर्ने? सुनिश्चित गर्न। मानव अधिकार आयोग ऐन 53 अनुसार स्थापना भएको। यो सुरुमा स्थापना हुँदाखेरि मानव अधिकार आयोग ऐन 2053 अनुसार स्थापना भएको थियो। अहिले मानव अधिकार आयोग ऐन कति छ? 68 छ। सुरु स्थापना कालमा चाहिँ यो ऐन थियो। यो ऐन अनुसार के भएको थियो? स्थापना गरिएको थियो। के को लागि भन्दा मानव अधिकारको संरक्षण, सम्वर्धन तथा त्यसको कार्यान्वयन गर्नका लागि। यो संविधानमा अहिले कहाँ छ त भन्दा धारा 248 र 49 मा छ। अब यी पछाडि यी चारवटा बुँदा त सेम हुन् सबैका। अब काम कर्तव्य अधिकार पनि तिनै हुन्, जस्तो मानवाधिकारको उल्लङ्घन वा त्यसको दुरुत्साहन भएमा होइन छानबिन र अनुसन्धान गर्ने काम र त्यसपछि कारवाही गर्न सिफारिस गर्ने काम। निजलाई कारवाही गर भनेर सिफारिस गर्छ अनुसन्धानमा, यदि त्यसले मानव अधिकार उल्लङ्घन गरेको हो भन्ने देखिएमा मात्रै, अनुसन्धान गर्दैमा त्यो दोषी नहुन सक्छ नि, दोषी भयो भने मात्रै त्यसलाई कारवाही गर्न सिफारिस लेख्ने हो। अनुसन्धान कसैले बिना काममा उजुरी दिन सक्छ नि होइन, गलत नगर्दा नगर्दै पनि उजुरी दिन्छन्।
उजुरी दिने बित्तिकै त्यसलाई कारवाही हुन्छ? हुँदैन। अनुसन्धान हुन्छ, अनुसन्धानबाट त्यसले गलत काम गरेको हो होइन, मानवाधिकारको उल्लङ्घन अथवा दुरुत्साहन गरेको हो भन्ने प्रमाणित भयो, त्यो आयोगले त्यो बुझ्यो भने त्यसलाई कारवाही गर्नलाई सिफारिस लेखेर पठाउँछ, सिफारिस गरेर पठाउँछ। अब मानवाधिकारको उल्लङ्घन हुनबाट रोक्ने जिम्मेवारी र कर्तव्य भएको पदाधिकारीले, जस्तो जसले रोक्न पर्ने हो नि, मानवाधिकार हुनबाट रोक्न पर्ने हो होइन, जिम्मेवार मान्छे जो हो नि, जुन जिम्मेवार पदाधिकारी जो हो नि, जिम्मेवार कर्मचारी जो हो नि, त्यसले आफ्नो जिम्मेवारी पुरा नगरेमा त्यसलाई विभागीय कारवाही गर्ने। थाहा छ नि विभागीय कारवाही के के हुन्छन् भन्ने कुरो सामान्य जान्नु होला। सामान्य कारवाही, विशेष कारवाही भन्ने दुई थरी हुन्छ। नसिहत दिने, 2 ग्रेड अथवा 2 तलब वृद्धि रोक्का गर्ने, 5 ग्रेड अथवा 5 तलब के अरे 5 वर्ष बढुवा रोक्का गर्ने, अनि त्यसपछि भविष्य विशेष सजाय अन्तर्गत भविष्यमा अयोग्य नहुने गरी के अरे सेवाबाट हटाइने, त्यसपछि भविष्यमा समेत अयोग्य हुने गरी बर्खास्त गर्ने भनेर यी कारवाही छन्। ती पनि जान्नुपर्छ तपाईँहरूले। हो, त्यसलाई भन्छ विभागीय कारवाही। हो, त्यसरी ती विभागीय कारवाही गर्न सिफारिस गर्ने। मानवाधिकार उल्लङ्घन गर्ने व्यक्ति वा संस्था विरुद्ध अदालतमा मुद्दा दायर गर्न सिफारिस गर्ने है, आफै दायर नगरेर सिफारिस गर्ने रहेछ कि यसले, तैँले मुद्दा दायर गर भनेर मानवाधिकार उल्लङ्घन गर्ने व्यक्ति वा संस्थाका विरुद्ध। त्यसै गरी मानवाधिकारको चेतना अभिवृद्धि गर्न भनेपछि सबैलाई थाहा होस् मानवाधिकार भनेको के हो भन्ने बुझ्न, चेतना अभिवृद्धि गर्न नागरिक समाजसित के गर्ने भयो, समन्वय र सहकार्य गर्ने काम गर्छ। त्यसै गरी कानुनको पुनरावलोकन तथा सुधार एवं संशोधन भनेको कानुन पुराना हुन सक्छन्, कानुनलाई नयाँ बना भनेको पुनरावलोकन गर्ने अनि सुधार ल्याउने, संशोधन गर्ने, त्यसको लागि केसँग सम्बन्धित, मानवाधिकारसँग सम्बन्धित त्यस्ता विषयमा नेपाल सरकारलाई सिफारिस गर्छ। अब मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू हुन्छन्, मानवाधिकारसँग सम्बन्धित है, अन्त अरू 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 सन्धि सम्झौतासँग सरोकार राख्दैन। मानवाधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि सम्झौताको हकमा नेपाल पक्ष राष्ट्र बन्नुपर्ने भएमा, हो नेपाल चाहिँ यो सन्धिमा चाहिँ पक्ष राष्ट्र बन्नुपर्छ भन्ने लाग्यो भने मानवाधिकार आयोगले नेपाल सरकारलाई सिफारिस गरेर भन्छ, यसको लागि हामी नेपाल चाहिँ पक्ष राष्ट्र बन्नुपर्छ भनेर सिफारिस गर्छ। अथवा पक्ष राष्ट्र बनिसकेपछि पनि मानवाधिकारको कार्यान्वयन गरेन नेपाल सरकारले भने कार्यान्वयन गर भनेर सिफारिस गर्छ। अब त्यसरी कार्यान्वयन गर भनेर सिफारिस वा निर्देशन पालना नगर्नेलाई के भन्छ? मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा अभिलेख राख्छ, रेकर्ड राख्छ त्यसले। यो चाहिँ मानवाधिकार उल्लङ्घनकर्ता, यसले मानवाधिकार उल्लङ्घन गरेको हो भनेर रेकर्ड राख्छ यदि त्यसले गरेको सिफारिस अथवा निर्देशनको पालना गरेन भने। मानवाधिकारको अनुसन्धानमा अदालतलाई भयसरको अधिकार हुन्छ। अदालतलाई जे जे अधिकार हुन्छ ती ती अधिकार चाहिँ मानवाधिकारसँग सम्बन्धित विषयमा यो आयोगलाई हुन्छ। जस्तो त्योसितबाट त्यसलाई पक्राउ गर्ने, त्यसलाई बयान लिने होइन, अनि त्यो बहस गराउने लगायतका जे जे काम गर्छ नि अदालतले, त्यस्तै यसले पनि गर्न पाउँछ भनेको। अनि यी पछाडिका दुईटा पोइन्ट सेम हुन्। ल, अब मैले यहाँलाई के जानकारी गराएँ भने के अरे संवैधानिक निकाय भने के हो, संवैधानिक निकायहरूको काम कर्तव्य के के रहेछ बुझाएँ, तिनीहरूको सामान्य परिचय पनि दिएँ है, नियुक्ति कसरी गर्ने रहेछ भन्ने कुरा पनि बुझाएँ मैले होइन, समयावधि कति हुँदो रहेछ भन्ने पनि भने, कार्यक्षेत्रका विषयमा पनि बताएँ। अब दुईटा कुरा बताउँछु। यो दुईटा कुरा चाहिँ सबै आयोगमा म्याच खान्छ, त्यही भएर मैले छुट्टा छुट्टै यी कुरा त्यसमा नलेखेको। जस्तो हामीले पढेको पाँचवटा संवैधानिक निकाय, अरू नसम्झिनुहोस्। अब हामीले पढेको पाँचवटा संवैधानिक निकायमा सबैको एउटै यो सेम हो, त्यही भएर छुट्टै राखेर तपाईँहरूलाई अध्ययन गरिरहेको। जस्तो संवैधानिक निकाय पदाधिकारीको योग्यता भन्न सक्छ, तपाईँलाई लोकसेवा आयोगको भनेर सोध्न सक्छ, महालेखा परीक्षकको भनेर सोध्न सक्छ, लोकसेवा आयोगको भन्न सक्छ, निर्वाचन आयोगको भन्न सक्छ, मानवाधिकार आयोगको भन्न सक्छ। जुनसुकैको सोधे पनि त्यसका पदाधिकारीहरूको योग्यता के हो भनेर सोध्यो भने यही हो लेख्ने, जुनको पाँचवटैको सोधे पनि यही हो लेख्ने। योग्यता है, योग्यता के योग्यता हुनुपर्छ त्यसका सदस्य हुनका लागि, त्यसको पदाधिकारी हुनका लागि के हुनुपर्दो रहेछ भन्दा कम्तीमा पनि के पास गरेको हुनु पर्यो, स्नातक उपाधि पास गरेको भनेको ब्याचलर है, स्नातक भनेको ब्याचलर, स्नातकोत्तर भनेको फेरि के मास्टर। भनेपछि संवैधानिक निकायको जुनसुकै ती पाँचवटा निकायको अध्यक्ष वा सदस्य बन्नलाई कम्तीमा स्नातक उपाधि प्राप्त गरेको हुनुपर्दो रहेछ। तर लोकसेवा आयोगलाई चाहिँ स्नातकोत्तर है, यो यसको विशेष छ। अरू सबैको लागि स्नातक, तर लोकसेवा आयोगको लागि स्नातकोत्तर। त्यसै गरी सबैको हकमा एउटै हो। नियुक्ति हुँदाका बखत चाहिँ ऊ राजनीतिक दलको सदस्य हुन हुँदैन। जुन दिन हामीले नियुक्ति गर्दैछौँ त्यो दिनमा ऊ चाहिँ राजनीति पहिला भएर केही भएन, तर नियुक्ति गर्दाखेरिको बखत चाहिँ ऊ राजनीतिक दलको सदस्य हुन हुँदैन। अनि तोकिएको क्षेत्रमा कम्तीमा 20 वर्ष अनुभव र ख्याति प्राप्त गरेको हुनुपर्छ। तर लोकसेवा आयोग र निर्वाचन आयोगको हकमा चाहिँदैन है यो कुरो। यी दुईटाको हकमा चाहिँदैन, अरू तिनटाको हकमा चाहियो। तोकिएको क्षेत्रमा कम्तीमा 20 वर्ष अनुभव र ख्याति प्राप्त गरेको हुनुपर्छ। लोकसेवा आयोग र निर्वाचन आयोगको लागि होइन है, यो बुँदा नलेख्नु होला, लोकसेवा आयोग र निर्वाचन आयोगको लागि नलेख्ने। त्यसपछि 45 वर्ष पुगेको हुनुपर्छ, उच्च नैतिक चरित्र हुनुपर्छ। यही यो योग्यता, यति योग्यता पुगेपछि ऊ कुनै पनि ती पाँचवटा संवैधानिक निकायको पदाधिकारी बन्न पाउँछ। अब संवैधानिक निकायको पद रिक्त कस्तो बेलामा त्यो पद चाहिँ रिक्त हुन्छ, खाली हुन्छ भन्न खोजेको, निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा भनेको ती सदस्य जो सदस्य छन् संवैधानिक निकायका 5-5 जनाका दरले, त्यो महालेखा परीक्षकको एकजना, अरू सबैको 5-5 जना छन् नि, हो ती संवैधानिक निकायका पदाधिकारी हुन्, हो तिनीहरूको पद रिक्त कस्तो अवस्थामा हुन्छ भने तिनीहरूले राष्ट्रपति समक्ष राजीनामा दियो भने त्यो पदमुक्त हुन्छ। त्यसै गरेर ऊ 65 वर्षको पुगेपछि रिक्त हुन्छ। अनि उसलाई महाभियोग लाग्यो र महाभियोग पारित भयो भने त्यो पनि के हुन्छ, पदमुक्त हुन्छ। ऊ शारीरिक वा मानसिक रूपले कमजोर छ, असक्षम छ, त्यो कारणले गर्दाखेरि उसले काम गर्न सक्दैन भन्ने लागेर संवैधानिक परिषदले सिफारिस गरेर राष्ट्रपतिलाई ल यसलाई पदमुक्त गर्नुहोस् भनेर सिफारिस गर्यो भने त्यसरी पनि पदमुक्त हुन्छ। र निजको मृत्यु भएमा त स्वाभाविक हुने नै भयो। ल साथीहरू सकियो, यहाँहरूको जिज्ञासा केही छ भने।
सर यो मानव अधिकार आयोगकोमा सर 65 वर्ष हो कि सर, त्यो उसको त खासै तोकेको छैन क्या हो?
त्यसमा तोकिया छैन, हेर्नु त एकचोटि।
मानव अधिकारको त सायद होइन होला सर।
मानव अधिकार आयोगमा हो 65 हो, मानव अधिकार आयोगको हकमा चाहिँ 65 वर्ष तोकिया छैन। गुड। ल अरू अब यो यसमा चाहिँ यो 65 वर्षको हकमा चाहिँ के लेखिदिनु भने मानव अधिकार आयोगको हकमा बाहेक है, यति चाहिँ ख्याल गर्नु होला। गुड, सही पोइन्ट पत्ता लगाउनु भयो। ल केही प्रश्न छन् साथीहरूको?
सर त्यो सङ्गठित निकायको सर त्यो महालेखा परीक्षक हुन्छ नि सर, त्यो सङ्गठित निकाय भन्नाले सर जस्तै के भन्छ एनइएहरू हुन्छ नि सर, त्यो नेपाल विद्युत के भन्छ प्राधिकरण उनीहरूको हो र सङ्गठित निकाय भन्नाले? ए सर, अनि उनीहरूको महालेखा परीक्षक भन्नाले उसले के भन्छ, ए महालेखा परीक्षकले मतलब लेखा गर्दैन र उनीहरूको अडिट?
हो, महालेखा परीक्षकले गर्दैन।
ए उसले मात्रै सजेसन दिने हो र?
हो, नियुक्ति गर्ने बेलामा र लेखा परीक्षण कसरी गर्ने भन्ने विषयमा।
ए, किनभने 50% सेयर हुन्छ नि त उसको नेपाल सरकारको जति 50% सेयर।
तर संविधान र ऐनमा अलिकति फरक छ यसको कुरा। तपाईँले यो डिटेलली बुझ्न खोज्नुहुन्छ भने प्र्याक्टिकल्ली के छ भन्नुहुन्छ भने नेपाल सरकारको 50% मात्रै छ, 50% भन्दा बढी छ, पूर्ण स्वामित्व छैन, यो आंशिक स्वामित्व छ भने चाहिँ त्यही संस्थाले अथवा त्यही सङ्गठित संस्थाले चाहिँ आफै गराउँछ, लेखा परीक्षण आफै नियुक्त गर्छ र गराउँछ।
हजुर। हजुर।
तर 100% नेपालको सरकारको छ भने फेरि महालेखा परीक्षकले आफै गर्छ।
तर 50%। ए अनि जस्तै सर 50।
तर यो कुरो संविधान र ऐनमा बाझिएको छ। ऐनमा चाहिँ 100% हुनेको हकमा महालेखा परीक्षकले भनेर लेखेको छ, तर संविधानमा चाहिँ फेरि के लेखिएको छ त भन्दा सङ्गठित संस्थाको चाहिँ आफै गर्ने भनेर लेखिएको छ।
हजुर।
त्यही भएर यो बाझिया के यो कुरो मिलाउनु पर्ने छ।
ए
संविधान र ऐन बाझिया यसमा। यसले सङ्गठित संस्थाको महालेखा परीक्षकले निर्देशन मात्रै दिने भनेको छ होइन,
हजुर।
तर ऐनमा फेरि लेखा परीक्षण ऐनमा चाहिँ फेरि के लेखिएको छ भन्दा 100% स्वामित्व नेपाल सरकारको छ भने महालेखा परीक्षकले गर्ने भनेर लेखिएको छ कि फेरि।
त्यही त सर, त्यो 50% वाला मलाई पनि अलिक कन्फ्युजन लाग्यो के। अब ऊ महालेखा परीक्षणले नै गर्ने हो कि उसले सजेसन ए ए
होइन होइन होइन, महालेखा परीक्षकले गर्दैन, सम्बन्धित सङ्गठित संस्थाले गर्छ। तर के कसरी कसरी महालेखा परीक्षक नियुक्त गर्ने, अनि त्यसपछि भनेर त्यो महालेखा के अरे कसरी लेखा परीक्षण गर्ने भनेर त्यो लेखा परीक्षक नियुक्ति गर्ने बेलामा कसरी गर्ने भनेर सल्लाह पनि दिन्छ, परामर्श दिन्छ, र त्यो लेखा परीक्षकले कसरी लेखा परीक्षण गर्ने भनेर परामर्श पनि दिन्छ कि सिद्धान्त के के सिद्धान्त।
ए उसले उसले परामर्श सर जस्तै अब अनि सर जस्तै त्यो ऊ सङ्गठित संस्थाले के भन्छ ऊ लेखा परीक्षण गरिसकेपछि उसको रिपोर्ट पनि त महालेखा परीक्षणमै बुझाउने होइन र?
एक एक प्रति पठाउँछ होला, तर जिम्मेवारी त ऊ सम्बन्धित सङ्गठित संस्थाप्रति नै ऊ जिम्मेवार हुन्छ।
त्यही त। ए ए ए तर त्यो के भन्छ ऊ महालेखा परीक्षणले परीक्षकले नै गर्नुपर्ने त्यो त्यसको काम होइन होइन त्यो सङ्गठित संस्थाहरूको?
सङ्गठित संस्थामा चाहिँ त्यही हो, सल्लाह सुझाव मात्रै दिने हो कि ऊ आफूले गर्दैन।
ए ए त्यही अलिक कन्फ्युजन लागेको थियो क्या उसमा अलिक।
ल ल ल, अरू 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 केही छ भने सोध्नु है।
अनि सर त्यो तोकिएको निकाय बनाउने त्यो संवैधानिक निकाय नै हो अघिकोमा?
तोकिएको निकाय भने मैले सर्टकट लेखिदिएको कि त्यो संविधानमा हेर्नु होला।
ए ए ए
संविधानमा लेखेको निकाय भनेको के तपाईँहरूले पनि सबै लेख्न जान्नुहुन्न भने तोकिएको निकाय लेख्दा पनि बिग्रिँदैन।
ए
सक्नुहुन्छ भने सबै लेख्नुहोस् होइन,
हजुर।
सक्नुहुन्न भने सर्टकट लेख्न त जान्न पर्यो नि, चोर बाटो नि त अपनाउनु पर्यो नि, परेन?
त्यही त काम लाग्छ सर।
त्यही त। ल भोलिको लागि प्रश्न टिप्नु त। संवैधानिक निकायको परिचय दिँदै लोकसेवाको काम कर्तव्य र अधिकार उल्लेख गर्नुहोस्। त्यसपछि दोस्रो प्रश्न, निजामती सेवाको पद भन्नाले के बुझिन्छ, यसका विशेषता उल्लेख गर्नुहोस्। ठिक छ, सार्नुभयो सबैले?
एकछिन सर, सार्दैछ म है।
ल ल, स्क्रिनसट गर्दा पनि हुन्छ। ल, छलफल गर्न भ्याइएन के अरे, रात परिहाल्यो है, समय मिलाएर छलफल गरौँला है। जस्तो मैले तपाईँहरूबाट त्यो नीतिहरूको विषयमा पढेर आउनु भएको छ भन्ने लाग्छ मलाई। कुनै दिन अलि क्लास अलिकति होल्ड कम कन्टेन्ट हुँदाखेरि चाहिँ म सोध्छु तपाईँहरूलाई के कस्तो भइरहेछ, तपाईँहरूले सुझाव दिनुहोस् त मलाई, मेरो पढाइमा मैले के सुधार गर्नुपर्ने छ, तपाईँहरूलाई यस्तो भइदिए राम्रो हुन्थ्यो भन्ने केही लाग्दछ
यो
साथीहरू?
यो सर तपाईँमा त कम्प्लेन छैन सर, म्यानेजमेन्टमै हो।
चाहिँ यो के
खास गरी भिडियो नै अपलोड गरेको छैन माथिदेखि, त्यो अलि नोटहरू नै हालिदिँदा चाँडो चाँडो राम्रो हुन्थ्यो अलिक।
ठिक छ, त्यो चाहिँ म्यानेजमेन्टको कुरो चाहिँ मलाई थाहा हुँदैन, तैपनि उहाँहरूले फेरि यस्तो भिडियो सिडियो एडिटिङ गर्नुपर्ने होला होइन, अब के के छ प्रोसेस होइन, त्यो कुरा उहाँ समन्वय गर्नु होला है।
बट सर लास्टै के भन्छ त्यो मिसलिड भइरहेछ नि सर। ए अहिलेसम्म त सर भिडियो आइसक्नु पर्ने थियो सबैको, बट हालेको थिएन।
ल एकचोटि सिधै
उसले भिडियो चाहिँ किन आइरहेछैनन् सर, त्यो भयो अनि पढ हाम्रो यो पढाइको कुरामा के सर, हजुरले हिजो भन्नुभयो नि क्वेसनहरू सोध्छु भन्नुभयो नि, यस्तै गरेपछि बरु अझै जोस पनि आउने थियो कि सरले चाहिँ सोध्नुहुन्छ भन्ने त्यस्तो लाग्थ्यो।
सिधै सम्पर्क गर्नु न है, नम्बर छ नि तपाईँहरूसित। हजुर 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 हजुर।
त्यो गरेपछि झन् हुन्छ कि भन्ने लाग्यो मेरो विचार।
ल ठिक छ, म प्रश्न सोध्छु। मैले फेरि के छ भने तपाईँहरूको टाइम पनि ख्याल गर्नुपर्ने हुन्छ होइन। अब ठिक छ, म त्यसलाई पनि समावेश गर्छु है।
ए ए हुन्छ सर, हुन्छ।
ल, अरू अरू थप कुरा केही छ?
सर के भन्छ थोरै ओल्ड क्वेसनहरू पनि हुन्छ भने सर एकचोटि
ए ल, हस् हस्, ओल्ड क्वेसनहरू के के रहेछन् यो विषयसँग सम्बन्धित, ती कुरामा पनि सामान्य परिचय दिने होइन, थप्ने।
त्यसको पनि।
ठिक छ।
मलाई त सर भेटिएन सर, 202077को मैले भेटिनँ भन्नाले हजुर।
हो। ल ल ल, आजलाई यति नै।
छ भने सर मलाई।
हजुर ल।
हुन्छ, ल आजलाई यति नै गरौँ है त साथीहरू।
अच्छा, good night sir.
Okay, Night sir. ल ल।